आजको दिनमा हामीले रुल्स तोड्दै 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 आउँदा हाम्रो यो हालत भएको हो नि त। रुल्स ब्रेक अभिडे नै भइसक्यो, हामी रुल्स ब्रेक गर्ने बानी भइसक्यो, आदत भइसक्यो। आज हामीलाई अहिलेसम्म किन पहाडमा यो अवस्थामा आयो भनेको हामीले सायद पहिलो सिस्टमदेखि अहिले सिस्टमसम्म माइन्डमा चाहिँ रुल्स ब्रेक गर्ने छिटो कहाँबाट हुन्छ, कहाँबाट सजिलो हुन्छ, त्यो सजिलो र छिटो खोज्दा खोज्दा यति बिना रुल्स ब्रेक भइसक्यो कि अब त्यो रुल्स ब्रेक भएर अहिले भोग्दैछ हामीले। अहिले पञ्चायत भएपछि मान्छेहरूले पञ्चायत मेम्बर प्रधानहरूले चाहिँ बुझिसकेको छ, अहिले जनताले बुझेको छैन। आजमा हेर्नुहोस् तपाईँले यो चिज चाहिँ के हो भने पहिला डेभलपमेन्ट भन्दा पनि अवेर गर्नुहोस् पब्लिकलाई, पेपर र डकुमेन्ट चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ अहिले भर्खर हाम्रो पञ्चायत मेम्बर र प्रधानले बुझ्नुहुन्छ। हाम्रो अस्ति मानादी जाँदाखेरि मादानीको प्रधानज्यूले मलाई भन्नुहुँदै थियो, उहाँले एग्रेसिभली काम गर्दछ, मतलब एकदम यो उमेरमा पनि जुन जोस र जाँगर देखेँ उहाँ भएकोमा एकदमै उहाँको प्रधानजीको मैले काम गर्ने कडा छ, स्ट्रिक्ट छ उहाँ। अब स्ट्रिक्ट मान्छेलाई मन पराउँदैन मान्छेले अब, तर यो चिज चाहिँ उहाँको अहिले रुल्स चाहिँ त्यहाँ इन्फर्म गरी आउने जेनेरेसन राम्रो हुन्छ नि त। पेपर बनाउने हाम्रोमा त भनौँ भने पञ्चायतमा त तपाईँहरूको प्लान कसैको पनि पास छैन घरको, हेर्नुहोस्। तर प्लान पास नभई घर बनिँदैन। म्युनिसिपालिटीमा त एटलिस्ट प्लान पास गर्नुपर्छ, पञ्चायतमा मान्छेलाई थाहै छैन प्लान पास गर्नुपर्छ भनेर। हेर्नुहोस्, प्लान एकदम आवश्यकता छ, नितान्त आवश्यकता छ। हेर्नुहोस्, तपाईँले यो विषयमा मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस् प्लान कति इम्पोर्टेन्ट छ घरको ड्रोइङ, र गभर्मेन्टबाट प्लान नभइकन घर बनिँदैन। तर अब हामीले त्यसो भन्यो भने हाम्रो जमिनमा घर बनाउनु दिएन, हेप्यो हामीलाई, त्यो एउटा हाम्रो पोलिटिकल डाइलेक्ट छ क्या। अब जहिले हामी यहीँको हो, बाजे बोजूदेखि आएको, हामी किन घर बनाउनु पाउँदैनौँ, डिस्क्रेडिट गर्ने। तर तपाईँहरू त्यो हेर्नुहोस्, डिस्क्रेडिटसँग नडराउनुहोस्। डिस्क्रेडिटसँग बढायो भने हाम्रो मान्छेहरूले फ्युचरमा अझै गाह्रो हुँदै जान्छ। सरकारको नियम त रुल्स त टाइट हुँदै हुँदै जान्छ, नियम बिना केही कुरो पनि चल्दैन नि त, रुल्स बिना केही पनि चल्दैन। रुल्स ब्रेक गर्दा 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 यहाँ आइसक्यो। र तपाईँलाई म पञ्चायत समितिलाई पनि रिक्वेस्ट गर्छु, पञ्चायत प्रधानलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू कमसेकम प्रत्येक ग्राम पञ्चायत मेम्बरहरूमा गएर यी सेमिनार गर्नुहोस् कि प्लान पास गर्नु नितान्त आवश्यकता छ। जसको पनि प्लान पास छ, सानो होस् ठुलो होस्, बरु तपाईँहरूले उहाँहरूलाई प्लान पास गरेको पैसा धेरै कम्ती राखिदिनुहोस्, नोमिनल राखिदिनुहोस्, तर उहाँहरूको कमसेकम हातमा एउटा डकुमेन्ट त छ। किन कमानमा हेर्नुहोस्, हाम्रोमा जमिन पनि हाम्रो हातमा छैन, जमिनको कागजपत्र पनि छैन, कमसेकम एउटा प्लान पास भएको घरको ड्रोइङको नक्सा त उनीहरूको हातमा होस् न, भोलिदिन बोल्नु सक्छ नि त। एउटा त्यो हतियार हो हाम्रो लागि। दार्जिलिङ खरसाङ म्युनिसिपालिटीमा, दार्जिलिङ म्युनिसिपालिटीमा पनि कतिवटा भेस्टल्यान्डमा घर बनिएको छ, तर प्लान पास हुन्छ, त्यहाँनिर प्लान पास गरेको हुन्छ। प्लान पास गरेको छ भने एउटा हतियार त एउटा डकुमेन्ट त बनिन्छ नि त। जस्तै बस्तीमा त ठिकै छ उहाँहरूको कागजपत्र हुन्छ, तर कमानतिर त कागजपत्र छैन। तर उहाँहरूलाई तपाईँहरूले अवेर गर्नुहोस्, आफ्नो घरको प्लान पास गर्नुहोस् पञ्चायतबाट भनेर, एकदमै नोमिनल चार्ज दिनुहोस्, बरु कतिजनाको पैसा रुपियाँले गर्दा गर्दैन, तर नोमिनल चार्ज दिनुहोस्। एटलिस्ट हेर्नुहोस्, एउटा घरको प्लान पास गर्यो भने उहाँहरूको हातमा एउटा डकुमेन्ट बनिन्छ। नभए जमिन तपाईँहरूले हेर्नु न, पट्टा दिँदा पनि डुप्लिकेट भन्ने मान्छेले लिनु मानेको छैन, ठिकै छ, त्यसमा मलाई के भन्नु केही पनि छैन, हेर्नुहोस् उहाँहरूको आफ्नो इच्छा हो, त्यसमा म कन्ट्रोभर्सीमा जाँदिनँ। जुन दिन समयमा आउँछ, समयमा बुझ्छ उहाँहरूले लेला। अब त्यो मलाई कसैसँग केही जबरजस्ती गर्नु पनि छैन, तर एटलिस्ट तपाईँहरूले उहाँहरूको प्लान, पञ्चायत मेम्बरहरूले, पञ्चायत समितिको मेम्बरहरूले उहाँहरूको तपाईँहरूले यो अभियान छाड्नुहोस् कि हाम्रो प्रत्येक कति मेम्बरहरू छ, प्रत्येक मेम्बरको टोटल हाउस होल्ड चाहिँ हामी प्लान पास गर्छु भनेर तपाईँहरूले एउटा मिसन लिएर काम गर्नुहोस् त। उहाँहरूलाई कमसेकम एउटा गुण हुन्छ यो। उहाँहरूलाई थाहा छैन अहिले प्लान के हो, पास गर्नुपर्छ पर्दैन, यो प्लान पास गर्दा के हुन्छ केही पनि थाहा छैन, तर केही पनि थाहा छैन। तर उहाँहरूको आउने जेनेरेसनलाई त्यसले काहीँ न काहीँ भोलिको दिनमा डकुमेन्ट खोज्दाखेरि एउटा हाउसले, एउटा बोर्डले, एउटा गभर्मेन्टले पास गरेको कागज हुन्छ उहाँहरूकोमा, हेर्नुहोस्, र त्यसले तिनीहरूलाई फ्युचरमा काम गर्छ। र तपाईँहरूले यो चिज चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्नुहोस्, बुझाउनुहोस्। र प्लान यति नितान्त आवश्यकता छ, तर अब यो विषयमा त्यस्तो कसले काम गरेको छैन मलाई थाहा छ। अहिले प्लान कहाँ कसको पास हुँदैछ, जसको चाहिँ होटल्सहरू बनिँदैछ, हेर्नुहोस्। उनीहरू त्यो होटल्सहरूको मात्रै पञ्चायत समितिबाट प्लान पास गरेर उहाँहरूले नसक्ने कुरा हामी जिटिए भएकोमा आउँदैछ। र उहाँहरूलाई अवेर छ कि जहाँ जहाँ पञ्चायततिर ठुल्ठुलो होटल्सहरू, रिसोर्ट्सहरू बन्छ उनीहरूको प्लान पास गर्नुलाई उनीहरू आफ्नो काम गर्छ। तर हाम्रो मान्छेको मैले प्लान आएको एउटा पनि दिएको छैन, हेर्नुहोस्, कहीँ पनि दिएको छैन। किनभने हाम्रो दायित्व हो यो ठाउँमा बसेर हामीले उहाँहरूलाई अवेर गर्नुपर्छ। हो, तपाईँहरूलाई यो काम गर्दा काहीँ न काहीँ अप्ठ्यारो होला, मान्छेले के भन्ला, यो किन गरेको, किन चाहियो कागज हामीलाई भन्ला, उहाँलाई सम्झाउनुहोस्। यो जग्गामा बसेपछि त्यो रिपर्कसन यही मान्छेले मलाई फेरि भोट जिताएर यहाँ ठाउँमा ल्यायो नि त। र कोसिस र पोजिटिभ र कन्स्ट्रक्टिभ वेले कोसिस गरेर सबै कुरो हुन्छ हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई आज यस मञ्चबाट पञ्चायत समिति, पञ्चायत मेम्बरहरू तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँ राख्नुहोस् कि तपाईँहरूको टर्म हुन्जेलसम्म, तपाईँहरूको कति टर्म बाँचेको छ त्यो टर्म हुन्जेलसम्म चाहिँ कमसेकम पहाडको प्रत्येक घरको प्लान पास होस् हेर्नुहोस्। प्रत्येक घरको मान्छेले आफ्नो एउटा डकुमेन्ट बोकोस्, आफ्नो एउटा कागज होस्, एउटा एभिडेन्स होस्, जुन कागज पत्रदेखि हामी विमुख छौँ कि आउने जेनेरेसनले